त्यस्तै हो। म फेसलाई मन पराउने होइन, म निराश छु, खुसी हुने। एसेम्ब्ली गराउने मान्छे घरमा गड्याङ गुडुङ परेको छ भने एसेम्ब्लीमा नजाने रे, ताली बजाइदिनु होला, त्यहाँ खुसी भएर मात्रै जाने रे। तपाईँको निराशाले बच्चाको मुहारमा अब पिट्नु पर्ने रहेछ बच्चालाई, बच्चाले आफै एसेम्ब्ली कन्ट्रोल गरे, ताली बजाइदिनु होइन हजुर। कुटेर त कहाँ पो हामी तल आउन सक्छौँ र यही फेस अरे, फेसले बच्चालाई आफ्नोतिर तान्नुपर्छ अरे। बनेर जाँदै हुनुहुन्छ। स्कुलमा गएपछि ती गरिबका बच्चाहरूको मुहारमा खुसी ल्याउनको निम्ति खुसी शिक्षक भएर जानुहुन्छ। मलाई ढाँट्नुहोस्, बच्चालाई ढाँट्नुहोस्, मनलाई नढाँट्नु होला। मैले पिटी सिकेको छु हरिसोलीबाट भनेर त्यहाँबाट 1 ए कस्तो कस्तो 2 भन्नुभयो भने तपाईँले बच्चाले कहिल्यै पनि विश्वास गर्दैन। ताली बजाइदिनु होला, कहिल्यै पनि विश्वास गर्दैन। त्यही भएर सिकेर जानुहोस्, बडा ठुलो कला छ यसमा। तपाईँ अर्को स्कुलमा गएर पिटी सिकाउनु भयो भने 32 वर्ष पढाएको सरलाई चिन्दैन बच्चाले, यी खतरा हुनु नै जान्नु, सबैले अँगालो हाल्छ। बडा ठुलो कला छ। ओके, 1 2 3 4 5 6 7 अप। स्याबास, एक नम्बर पिटी सकियो। को कोले जान्नु? अर्धमुठी। 5 6 7 8 9 10 11 12 13 14 15 अप। स्याबास, म्युजिक। अरे म्याम स्टार्ट, म्युजिक स्टार्ट, म्युजिक। ताली बजाउ, स्याबास, स्याबास। म्युजिकमा यति ताकत हुन्छ, निराश भएको मान्छेलाई पनि खुसी बनाइदिन्छ। ताली बजाउनु सर, यथार्थ चाहिँ यो म्युजिकमा बडा ताकत छ। PT number music. ए स्याबास, पिटी नम्बर। यो मान्छेको नाम के हो? अरे हरिश ओली, सोली होइन ओली भनिरहेको छु। हरिश ओली, नसा नसामा आउनु पर्यो, मन मनमा आउनु पर्यो। हरिश, अब पुट्केश्वर भन्न पाइन्न फेरि। 1 2 3 4 continue 16। Okay, स्याबास, म्युजिक। ए मोबाइलबाट गर बाबु। स्याबास, सकियो। पिटी नम्बर हो कि होइन? राम्रो छ? स्याबास।
आसन ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि यहाँलाई हार्दिक अनुरोध गर्दछु। म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका पूर्व सञ्चालक तथा सल्लाह उपेन्द्र कँडेलज्यू, म यहाँलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। यसै गरी सम्पूर्ण विद्यालयका प्रधानाध्यापकज्यूहरू, समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका समितिका ज्यूहरू, त्यसै गरी पूर्व विद्यार्थी समाजका पदाधिकारी एवं सदस्यज्यूहरू, आमा समूहका अध्यक्ष तथा सदस्यज्यूहरू, सम्पूर्ण विद्यालयबाट पाल्नुभएका शिक्षक, नेपाल पत्रकार महासंघ मोरङका कार्यवाहक अध्यक्ष मोहन भट्टराईज्यू, सूचना संयोजक पथरी शनिश्चरे नगरपालिकाको सूचना संयोजक। यसै गरी सञ्चारकर्मी दिनेश सुब्बाज्यू, विजय खम्बुज्यू, गोपाल काफ्लेज्यू, ईश्वर दुलालज्यू, छविलाल ढकालज्यू, भीमराज अधिकारीज्यू, प्रेम। आजको कार्यक्रमका प्रमुख आकर्षणकै केन्द्रबिन्दु रहेका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण विद्यालयबाट आउनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई यथास्थानमा आसन ग्रहणका लागि
व्यवस्थापन तथा संस्कार सहितको सिकाइ अभिप्रेरणामूलक कार्यक्रमका अध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि पथरी शनिश्चरे नगरपालिकाका नगर प्रमुखज्यू, विशिष्ट अतिथि यसै विद्यालयका यस कार्यक्रममा प्रमुख आकर्षकको रूपमा रहनुहुने कालिका मानव ज्ञान माध्यमिक विद्यालय बुटवलका आदरणीय प्रधान अध्यापकज्यू, त्यसै गरी मूल प्रशिक्षक हरिश ओलीज्यू, हाम्रा दसैँवटा वडाका वडाध्यक्षज्यूहरू, पथरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, पथरी शनिश्चरे नगरपालिका स्वास्थ्य कार्यालयका प्रमुखज्यू, त्यसै गरी पालिकाका सदस्यज्यूहरू, मञ्चमा आसीन हुनुभएका अन्य आमन्त्रित अतिथिज्यूहरू र यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू र सदस्यज्यूहरू, हाम्रो यो पथरी शनिश्चरे नगरपालिका मूलक कार्यक्रम हो। यसलाई एउटा विद्यालयमा मात्रै सीमित राख्नु हुँदैन। सबै विद्यालयहरू, नगर क्षेत्रभित्रका सबै सामुदायिक विद्यालयहरूका व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, शिक्षक साथीहरू, विद्यार्थीहरू र विद्यार्थीका अभिभावकहरू समेतलाई एकै ठाउँमा राखेर यो कार्यक्रम गर्दा अझ प्रभावकारी र उपलब्धिमूलक हुन्छ भन्ने नगरपालिकाले महसुस गरेर यो पञ्चायत माविको आयोजनामा यो कार्यक्रम हुन लागिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आफ्ना विद्यार्थीहरूलाई, आफ्ना विद्यालयका शिक्षक साथीहरू, व्यवस्थापन पक्षका साथीहरू, हाम्रो कार्यक्रमको सेड्युल सार्वजनिक भइसकेको छ। त्यो सेड्युल अनुसार तोकिएको समयमा तोकिएको पक्ष उपस्थित भएर सक्रिय सहभागिता जनाइदिनु हुनेछ र यो कार्यक्रमबाट लाभ प्राप्त गर्नुहुनेछ, सिकाइ प्राप्त गर्नुहुनेछ, प्रेरणा प्राप्त गर्नुहुनेछ र 3 दिनपछि यस कार्यक्रम समापन भइसकेपछि आफ्नो विद्यालयमा फर्किएर यहाँ सिकेका सिपहरू, यहाँ सिकेका ज्ञानहरूलाई आफ्नो क्षेत्रबाट आफ्नो विद्यालयमा कार्यान्वयनमा लानुहुनेछ भन्ने कुराको पनि आशा र अपेक्षा राख्दै अन्त्यमा पुनः उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, सञ्चारकर्मी साथीहरू, विद्यालय व्यवस्थापन पक्षका सम्पूर्ण साथीहरू, सबै विद्यालयका प्रधानाध्यापकज्यूहरू, शिक्षक साथीहरू, कर्मचारी साथीहरू र सहभागी विद्यार्थी भाइ बहिनीहरूप्रति हार्दिक स्वागत गर्दै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। नमस्कार।
गर्दाखेरि श्रीबाबु महर्ने बित्तिकै सरहरूको मुहारमा त 1975 सालमा नेपाल छिरेको मात्रै। सिधा सिधा 15 सेन्टिमिटर।